भ्लग। आजको मेरो डेली भ्लग सुरु भइसकेको छ। आजको मेरो पहिलो राइड रहेको छ कलंकी एमबिटिसीदेखि चक्रपथ मेरो अफिस नजिकैसम्मको। त्यहाँ बाटोमा के कस्ता कुरा हुनेछ तपाईँलाई म अब जानकारी गरेर अपडेटै राख्नेछु। अब राइडमा एउटा सिस्टर पर्नुभएको छ, अब उहाँसँग के के कुरा हुनेछ त्यो तपाईँलाई म जानकारी गराउनेछु। आजको मेरो डेली भ्लग सुरु भइसकेको छ। रुमदेखि म लोकेसनसम्म जाँदैछु। लोकेसन टाढै देखाएको रहेछ र मेरो अफिसतिरै जाने बाटो भएर मैले राइड नै रिक्वेस्ट एक्सेप्ट गरेँ हो। आज ठुलो राइड त छैन, त्यो पनि अफिससम्म खाली के जाउँ र भनेर मात्रै हो। यस्तो दिन त अब आएन हाम्रो कलेजमा।
जान लागेको म भनेको अनि भेट अनि अह आएकै थिएन जाने भने अनि फोन गरेर आऊ भनेर बोलाएँ अनि फेरि हिँड्यो उठेर। अनि नजाने भनेर चिठी पठाइदिनु। अब हजुर। अब अनि पठाउनु जानु।
ढाका चक्रपथमै हो, चक्रपथमै हो।
हजुर। चोकमा।
ए कता तपाईँ घर कता?
हजुर। घर गाउँ दोलखा।
हजुर गाउँ दोलखा। ए अनि यहाँ बसाइ कलंकी?
हजुर।
ए कलंकी कता?
हजुर।
कलंकी कता?
त्यहीँनिर अघिल्लो ठाउँमा हो।
ए हुन्छ है दोलखा त चिसो होला अहिले है, त्यो त हिउँ पनि खसिसक्यो होला अहिले त हिउँ।
हजुर। चिसो छ नि। माथि माथि पऱ्यो होला।
ए तपाईँ तल कि माथि दोलखा?
हाम्रो त तलै हो, पर्दैन हाम्रोतिर त।
ए कति माथि जानुपर्छ दोलखा तपाईँ हिउँ पर्नेतिर?
धेरै पर्दैन, यताउता एक घन्टा पनि लाग्दैन।
के राइडमा कि हिँडेर?
हिँडेर त कहाँ जानु सकिन्छ है।
सकिन है, बाटो राम्रै छ। तपाईँ जानुभएको कि माथि?
हजुर।
तपाईँ जानुभएको कि माथि हिउँ पर्दाखेरि?
कालिम्पोङ गएको छ।
हजुर
मेन मान्छेहरू चाहिँ हिउँ पर्ने बेलामा चाहिँ जान्छ नि।
अँ त्यति बेला यो खास भिड हुन्छ। पछाडि अलिक बेस गरेर समात्नु ल, पछाडि अलिक बेस गरेर बस्नु ल भनेको।
हजुर।
डर लाग्यो नि भन्नु है,
लाग्दैन न, के लाग्ने हो र।
लाग्दैन? बाटोमा ल ठोकिदियो भने मैले, बाटोमा ल ठोकिदियो भने मैले के गर्नु त?
हजुर। तपाईँलाई पनि आफ्नो ज्यानको माया होला पो, म मात्रै।
तपाईँले टिकटक चलाउनुहुन्छ?
चलाउँछु।
ए यो भिडियो टिकटकमा आउँछ हेर्नु है भनेर। तपाईँसँग बोलेको भिडियो सब टिकटकमा आउँछ। किन हालौँ कि नै?
हजुर, म केही पनि सुन्दैन पछाडि बसेर।
अपलोड गर्नुहुन्छ कि नै भनेको?
भइहाल्छ।
हुन्छ। एउटा माइक दिउँ र
बहुत तेज हो रहा है, बहुत तेज।
दिउँ, पर्दैन?
पर्दैन।
थाहा छैन।
थाहा छैन? थोरै बाटो थाहा छ?
अह।
अनि हराइयो जस्तो लाग्यो त मलाई पनि थाहा छैन बाटो त। हराएर केही त हुँदैन नि,
मान्छेलाई हतार हो अहिले हराएर फेरि
हराएर केही त हुँदैन नि,
हुन त के हुने हो र?
केही हुँदैन है। तपाईँ अहिलेसम्म जानुभएको छैन त्यो ठाउँमा? तपाईँ अहिलेसम्म जानुभएको छैन त्यो ठाउँमा?
जाने त गएको सधैँभरि, तर बाटो थाहा छैन।
ए कता हाइवेबाट जानुभयो हो?
हो। बसमा हिँडिन्छ नि त।
अब बसमा हिँड्दा फेरि त चक्रपथ चक्रपथ भन्छ, झर्न पाइयो होइन भन्दा सुन्दै
आउँदाखेरि नि भन्छ, झर्ने बेला पनि भनिहाल्छ।
मैले भन्दै हिँडौँ र यहाँ।
हुन्छ।
ल अहिले हामी कहाँ आइयो? नयाँ बजार आइएछ ल।
नयाँ बजार।
अब यसपछिको हाम्रो यात्रा भनेको कहाँसम्म? सामाकोसी हुन्छ है, सामाकोसी वसुन्धरा।
ए अनि 10:30मा नि पुग्दिनँ कि त्यो।
किन कति भयो टाइम अहिले? हेर्नुहोस् त, अब 10 मिनटमा घडेर बस्नु, 10 मिनटमा पुगिन्छ।
10 बजे ठ्याक्कै।
कि अझ छिटो पुऱ्याइदिउँ हो? यस्तो टर्निङमा फेरि अलिकति ओभर स्पिड हान्यो भने फेरि ए क्यार गयो हेर्ने होइन क्या। अन्त कतिमा पढ्नुहुन्छ त नि? पढ्ने हुन्छ कि जब गर्नुहुन्छ?
म जब गर्छु।
मलाई पनि जब खोजिदिनु न।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
यो बाटो त हिँड्नु भएको छ भाइ, यो बाटो त हिँड्नु भएको छ होला सायद।
हजुर। अब चाहिँ थाहा मलाई।
अब थाहा भयो, अब हराइन्न भने ठिक भयो।
सुन्दिनँ म।
नठग्नु है सर, नठग्नु है सर, नठग्नु है। जान्ने आइसक्यो सर। हामी यताबाट उकालो लाग्नुपर्छ ल। अबबाट अब हामी चाहिँ अफिस पुग्न लाग्यौँ। अब करिब अब 2 किलोमिटरमा हाम्रो अफिस चाहिँ आइपुग्छ। राइडर सरले लिएर हिँडिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। बाँसबारी बाँसबारी बाँसबारी।
डाँफे एक्सप्रेसदेखि अब अफिसमा काम गर्ने अफिसियल मान्छे भएर यस्तो कार्टुन सार्टुन बोक्नुपर्छ, धेरै गाह्रो छ नि यार। डाँफे एक्सप्रेस लास्ट लुट्यो नि हामीलाई यार। यति सामान चक्रपात पुर्याएको 700 रुपियाँ दिन्छु भन्छ, यो त अति भएन, अति माथि अत्याचार भयो नि। अब यसलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ भन्नुहोस्। यो पोखरादेखि आएको सामान अफिस पुर्याउनु यति सामानको हेर्नु, यो डाँफे एक्सप्रेसले 700 रुपियाँ लिन्छ अरे।
हजुर सर, भर्खर यहाँ सामान पिक गऱ्यौँ, अब आउँदैछौँ सर।
जम्मा 23 किलो सामान छ, यो त ठग्नुसम्म ठगे होइन र।
शङ्खमूल,
यति सामानको अनि पहिले 900 रुपियाँ दिएर लिएर आयो पोखरादेखि, अनि अब यहाँ शङ्खमूलदेखि चक्रपथसम्म पुर्याउँदा फेरि 700 रुपियाँ लिन्छ।
शङ्खमूल सर।
यो ठगे होइन हेर्नु त, यो डाँफे एक्सप्रेसले यति सामानको तेल 700 रुपियाँ लाग्छ त? तपाईँ आफै भन्नु त, यत्रो हुन्छ मान्छे ठग्ने पनि सीमा हुन्छ नि, लिमिट हुन्छ नि यार। सोझा सोझा त मान्छेले ठग्दो रहेछ यार। तपाईँ पनि सोच्नुहुनेछ डाँफे एक्सप्रेसदेखि। संसारमा पैसा कमाउने देश त केही रहन्छ। मान्छे हेर्नुहोस् सामान लिएर आफ्नो ड्युटीमा हिँडिसक्नु भएको छ। भाँडा ले लो, तामा ले लो, सब कुछ ले लो, भाँडा ले लो, भाँडा। लभ लभ प्यार कार्गो रहेछ।
अब तपाईँले त लाइसेन्स निकालेको यस्तो गाडी त मजा चलाउन सक्नुहुन्छ होला है। यस्तो बिहान त
चलाउन त सकिन्छ सर, अब यो हाइवेमा चाहिँ प्र्याक्टिस गर्नुपर्छ।
सक्नु भयो है। मैले त्यही त लाइसेन्स निकालेको मैले धेरै भयो।
अब
मैले अफिसको काम छोडेर अब
हात साफ गर्छु होइन, हात साफ गरेको
किन डेटोलले कि डिटर्जेन्टले?
हजुर
डेटोलले कि डिटर्जेन्टले हात सफा गर्ने? केले गर्नु? डेटोल यो के लाइफ बोयले
पानीले गाडीमा गर्छु।
हात सफा गरिदिने, स्टेरिङ हातमा उ गरेर क्या रगडेर। हो मिल्या। हामी नेपाल राष्ट्र ब्याङ्कमा आइसकेका छौँ। जुन लोकेसन छ यो बालुवाटारमा छ, यो केन्द्रीय कार्यालय हो नेपाल राष्ट्र ब्याङ्क। कार्यालय हो। यसमा पैसा छाप्नेदेखि लिएर सिधै हिँड्नु, तपाईँ सिधै हिँड्नुहोस्, ए बाटो नबिराउनुहोस्। पछाडि म नेभिगेट गरिरहेको छु तपाईँलाई, मेरो इन्स्ट्रक्सन फलो गर्नु, अवश्य तपाईँ आफ्नो गन्तव्यमा पुग्नुहुनेछ। तपाईँलाई बाटोको जानकारी छैन भने म तपाईँलाई भनिदिन्छु, हेल्पलाइन नम्बर हो 98 672।
ए तल ब्रेकमा खुट्टा राख्दा उता पार्किङ
ब्रेक भएन
अब भएन
ल, मेरो खुट्टा राख्नु ल।
बाटो
हजुर भनेको लोन मिलिरहेको मलाई अब अभियसली अब लोन लोनलाई कन्स्ट्रक्सनको लागि एप्लाई गरेको थिएँ, लोन नै दिएको छैन क्या। 2 लाख रुपियाँ मागिरहेको लोन मैले अफिसको दिँदै कङ्गाल हुन लागेर रहेछ, त्यही भएर खासै खोल्न मन लागेन। अब स्यालेरीले त के बाइक किनिन्छ र? अब विदेशतिर कतारतिर भिजा लाउनु लागेको छु मैले होइन। अब भिजा सिजा लगायो भने अब यसपालि कतार पुगेर आएर अहिले एक्सपल्स बाइक किन्नु पर्छ। भाटबट्टे अब काम सकिन सकिन लागेको रहेछ। अब 2 महिना 2 वर्षमा त भनौँ जुनबहादुर सरको भाटबट्टे नि
के गर्नु
क्याप्चर त बाइक बनेर ट्याक्सी बनेर
यता बाइक एक्सिडेन्ट भयो भनेर वाचन पाएँ। क्याप्चर बनेको एउटा पल्सर गयो, 150 मात्रै गयो, एनएस गयो, 260 गयो।
अब फाइल बोकेर हिँड्नु कालो कोटमा सुटबुट टक्क फाइल बोकेर हिँड्नु भएको छ उहाँले। फोन घुमाउनु भयो कसलाई, आज क्लाइन्टसँगको मिटिङ रहेछ जस्तो लाग्यो उहाँको। संसारमा पैसा कमाउने देश त केही रहन्छ। मान्छे हेर्नुहोस् सामान लिएर आफ्नो ड्युटीमा हिँडिसक्नु भएको छ उहाँ। फङ्गी आधा भनेको के हो? फङ्गी भने अहिले होइन, ओइ सामसोल क्या। अबको हाम्रो यात्रा भनेको चक्रपथदेखि शङ्खमूलसम्म सामान लिन जानुपर्नेदेखि भयो अफिसको कामले। बिस्तारै ल ल जानु पठायो, जानु पठायो। धन्यवाद है, धन्यवाद। इमान्दार रहेछ, त्यो खानदानी रहेछ कि इमान्दार रहेछ, घरबाट राम्रै शिक्षा सिकेको रहेछ। त्यतिको महँगो गाडी राम्रै गाडी चढेको छ त्यो त। आजकलको दुनियाँमा त्यतिको इमान्दार र लोयल मान्छे भेट्न गाह्रै पर्छ। नेपाली त्यसलाई एप्रिसिएटै गर्नुपर्छ त्यतिका मान्छेहरूलाई। रोक्नु भन्नुभएको छ उहाँले, हात दिइसक्नु भएको छ उहाँले। अब तपाईँले रोक्ने हो अब, बुझ्नुभयो। हामी टिचिङ हस्पिटल आइसकेका छौँ चक्रपथदेखि। टिचिङ हस्पिटल पनि लोकेसन चाहिन्छ भने चक्रपथदेखि 500 मिटर अगाडि लाजिमपाट जानेपट्टि बाटोमा राइट साइडमा पर्छ टिचिङ हस्पिटल। औषधि मिलाउनु भिडभाड हेर्नु हो। यस्तो हिरो बाइक एक्सपल्स त राम्रो रहेछ त बाइक त। ए बिस्तारै चलाउनु, बिस्तारै।
फर्स्ट राइडर फोन होला राइडर लेडी म 1 2 3 गो। नमस्कार। तर एक्सपल्स बाइकमा चलाउँदा मजै हुँदो रहेछ है।
ए हेलमेटलाई अलिक नपाउनु न यार, कहाँ कति गरेर
ए सरी सरी है।
कहिले माथि राखेर दबाउनुहुन्छ, कहिले घुचाउनुहुन्छ।
खासमा मैले एक्सपल्स बाइकलाई हेरेको क्या, मलाई पनि मनपर्छ एक्सपल्स बाइक त।
सिधै हो कि लेफ्ट हो?
यहाँ लेफ्ट लेफ्ट लाग्छ, लेफ्ट लेफ्ट। अब हाम्रो यात्रा लेफ्ट हुन्छ। मामाजी नमस्कार, मामा नमस्कार, आराम हुनुहुन्छ? चस्मा लाएर कति हिरो आएको।
छिर्छु त यहाँभित्र नछिर यार।
हजुरले त पठाउ गर्नु भएन पनि हिँडेर होला है।
अनि जाँदाखेरि त किन एउटा पठाउ लिएर जाने म्याम?
हजुर।
जाँदाखेरि त किन खाली जानु पऱ्यो, एउटा पठाउ लिएर जान्छु मैले त।
ए हो।
अँ
ए मलाई त होइन, त्यो त खालि जानलाई कति साह्रो छ नि, पैसा भइरहन्छ नि।
त्यही त। अँ
अब एक्लै आउँदाखेरि पनि मान्छे लिएर आएसम्म हुन्छ।
अँ आज बिहान 190 रुपियाँ लिएर आएको थिएँ मैले।
ए
म त खाली कहिले हिँड्दिनँ, जाँदा पठाउँदै बोकेर हिँड्छु।
ला, आजलाई भएन।
अँ होइन आज पनि पुग्छु त, बस पासतिर गएर हेर्छु म यसो 5-10 मिनट।
ए ए ए ए हजुर हजुर, वहीँसम्म पुग्नलाई नि।
अँ त्यही त, 5-10 मिनट कुर्छु, भेट्यो भने भेट्यो, नत्र अब बिहानको भइसकेको छ, कभर भइहाल्छ आजलाई।
हो, यसो गऱ्यो भने तेल खर्च निक्लिन्छ, पैसा पनि कम हुन्छ कि।
अँ त्यही त।
कहिले होइन, कहिले हाम्रो भाइहरूले त्यस्तै गरेको।
अँ म त जहिले हिँडेर आउँछु। अँ अब कहिले इमर्जेन्सी छ भने त्यत्तिकै हिँडेर आउँछु, नत्र खाली हुँदा त खाली किन जान्छु भनेर खास।
दस वर्ष हुनु हजुरलाई।
पहिला 5-6 महिना पठाउने गरेँ मैले।
ए हो र?
अँ यता पढ्दै पठाएको गरेँ। अनि त्यस
होइन, त्यसै गरी हिँड्दा त खाली पनि हुँदैन।
अँ त्यही त।
भाइहरू पनि त्यसरी गर्छ कि एक्लै लिएर हिँड्दैन।
अँ त्यो खाली भन्दा जे होस् फ्युलको पैसा त हुन्छ भन्ने भएर त्यही।
हो, पैसा पनि निक्लिन्छ, राम्रो भयो।
अँ पार्ट टाइम जस्तो हुन्थ्यो नि, के हुन्छ र।
पार्ट टाइम जस्तो ए भएको सिए चाहिँ बस्न पर्ने छैन, फाइदा त छैन।
हो। अब म त छोड्ने कहिले उसमा छैन म्याम। अब म त कहिले छोड्छु अन्त।
हजुरले किन उसको कोरियाको भइसक्यो र?
होइन हजुरलाई भने मैले, म त कहिले छोड्छु भनेको।
ए म त खै कहिले छोड्छु।
हजुरको एमबी है।
एमबिए।
कमाउने मान्छेले पनि 3-4 लाख 4-5 लाख मजाले कमाउँछ नि दुबईमा नि। लेखेको अलिकति बुझे लेखेको मान्छेहरू गयो भने दुबईमा राम्रै छ कि 1.5-2 लाख मजाले कमाउन सकिन्छ।
अहिले मैले बुझेँ गएर
होइन एकछिन अब एक वर्ष त नेपालीमा म्याम।
एक वर्ष नेपाल बसेँ।
अँ ब्याचलर सकिँदा मेरो।
ए ए भइहाल्यो त एक वर्षसम्म त बुझ्न पनि लाग्यो नि त।
अँ त्यो सकेर गयो भने ठिकै हुन्छ। अँ त्यही त,
गइरहेको
एउटा दुइटा स्किल डेभलप गर्नु पर्ला, त्यहाँबाट जानु पर्ला। अब कोरिया त क्यान्सलै भइसक्यो म्याम लगभग।
त्यत्रो पढेर नेपाल ट्राई नै नगर्ने अब।
कहाँ दुईचोटि इक्जाम दिइसकेँ मैले।
दुईचोटि दिइसक्नु सुमन सरले कतिचोटि दिनुभयो अरे?
अँ सुमन दुईचोटि नै हो, जहिले एक नम्बर पुग्दैन।
ए
अनि
के थाहा यसपालि पुग्छ कि एकचोटि दिनु न।
होइन इक्जाम त दिने फर्म भरिसकेको छ, इक्जाम त दिने।
ए ए ए
पढाइ चाहिँ अब पढेर दिने जस्तो लागिरह। यत्तिकै पहिला जति पढ्यो त्यति नै अलिअलि कभर गरेर दिने हो।
पहिला
पढाइ चाहिँ उनी छ,
अँ,
त्यो अलिकति चेन्ज भएको छ थोरै कोर्सहरू, अनि कोर्स चेन्ज भएको छ, अनि क्वेसनको प्याटर्नहरू चेन्ज भएको छ, फर्मेटहरू।
कोर्सहरू चेन्ज भयो।